जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद् भागवत प्रथम स्कन्धको दशम अध्यायको 10 श्लोकलाई समाप्त गरेर हामी 11वां श्लोकमा प्रवेश गर्दैछौँ। 11वां श्लोकमा प्रवेश गर्नुभन्दा पूर्व मेरा श्रद्धेय सद्गुरुदेव, जसले मलाई भागवत पढाउनुभयो, आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै प्रकारले डाक्टर श्री शिवकरण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै आउनुहोस्, अध्ययनतर्फ अगाडि बढौँ। भगवान श्रीकृष्णको द्वारका जाने तयारी चलिरहेको छ। त्यो अवस्थाको परिस्थितिको अध्ययन यहाँ हामी गरिरहेका छौँ। आउनुहोस् 11वां श्लोकमा प्रवेश गरौँ। 11वां श्लोकमा भन्नुहुन्छ, सत्सङ्गान् मुक्त दुसङ्गो हातुं नोत्सहते बुधः कीर्त्यमानं यशो यस्य सकृदाकर्ण्यरोचनम्। यस्य माने जुन भगवानको तलवारमा है, यस्य माने जुन भगवानको, कीर्त्यमानम माने सत्पुरुषद्वारा वर्णन गरिएको, कीर्त्यमानम माने वर्णन गरिएको, कोद्वारा भन्दा सत्पुरुषहरूद्वारा, महापुरुषहरूद्वारा वर्णन गरिएको, रोचनम यशः, रोचनम माने रुचिकर, यशः माने यसलाई, सकृत आकर्ण्य, सकृत माने एकपल्ट, आकर्ण्य माने सुनेर, सत्संगात मुक्त दुसंगः बुधः हातुम न उत्सहते। सत्संगात माने सत्संगदेखि, मुक्त दुसंगः माने दुसंग नाश भइसकेको, दुसंगबाट मुक्त भइसकेको, बुधः माने विद्वानले, हातुम माने छोड्नलाई, यानि भगवानको कथाको श्रवण छोड्नलाई, न उत्सहते माने इच्छा गर्दैन, उसले चाहँदैन। फेरि अगाडि भन्नुहुन्छ, अब केवल भगवानको सत्सङ्ग सुनेको व्यक्तिले त भगवानको सत्सङ्ग छोड्न चाहँदैन भने पाण्डवको परिस्थिति त कस्तो थियो भन्दा अगाडि भन्नुहुन्छ, तस्मिन्यस्तधिय पार्थाः सहेरन् विहरन् विरहं कथं दर्शन स्पर्श संलाप शयनासन भोजनैः। तलवारबाट सुरु गर्नुपर्छ अर्थ लाउन। दर्शन माने दर्शन, स्पर्श माने स्पर्श, संलाप माने आलाप बातचित, शयन माने शयन, आसन माने सँगै बस्नु आसन, र भोजनैः माने भोजनहरूद्वारा, तस्मिन् न्यस्तधियः, तस्मिन् माने ती भगवान श्रीकृष्णमा, न्यस्तधियः माने बुद्धि लागेका, बुद्धि लागेका, पार्थाः माने पाण्डवहरूले, कथम विहरम सहेरन्, कथम माने कसरी, विरहम माने भगवानको विरहलाई, सहेरन् माने सहन गर्लान् र त्यो त बडा मुस्किल पर्छ। किन भन्दा जसले भगवानको कथा सत्सङ्ग सुनेको छ त्यसले त भगवानको सत्सङ्गलाई छोड्न सक्दैन भने जो पाण्डवले त जीवनमा भगवानसँगै बसे, भगवानसँगै खाए, भगवानसँगै सुते, त्यस्ता पाण्डवहरूले कसरी भगवानको वियोगलाई सहन गर्न सक्लान् र भनेर यहाँ बताउनुभयो। फेरि अगाडि भन्नुहुन्छ, सर्वे ते निमिषैरक्षैः तमनुद्रुतचेतसः वीक्षन्तः स्नेह सम्बद्धा विचेलुस्तत्र तत्र। स्नेह सम्बद्धा माने स्नेहमा बाँधिएका, भगवानको स्नेहमा बाँधिएका, ते सर्वे माने ती सबै, ती सबै, ते सर्वे माने ती सबै, द्रुत चेतसः माने द्रवीभूत चित्त भएका, द्रवीभूत चित्त भएका, अनिमिषैः अक्षैः, यहाँ छ नि त्यहाँदेखि परतिर निमिषै रक्षै लेखेको छ नि, त्यहाँलाई निकाल्नु पर्यो। अनिमिषैः अक्षैः माने अनिमेष निर्निमेष आँखाद्वारा, यानि कि आँखा नझिम्क्याइकन निर्निमेष आँखाद्वारा, वीक्षन्तः माने भगवानलाई हेर्दै, तम अनु माने ती भगवानका पछाडि, तम अनु त्यो माथिल्लै हारमा छ है, तम अनु माने ती भगवानका पछाडि, तत्र तत्र माने त्यहाँ त्यहाँ यानि कि भगवान गए ठाउँमा, विचेलुहु माने दौडिन थाले, सबै कुद्न थाले। भगवान हिँडेको देखिसकेपछि सबैजना भगवानका पछि पछि लाग्न थाले। यहाँ माथिल्लो हारमा धेरै चिज यहाँ जोडिया छन् है। ते छ पहिले, त्यहाँबाट अनिमिषै जोडिएको छ, त्यहाँबाट अक्षय छ, त्यसपछि तम अनु छ, त्यसपछि द्रुत चेतस छ। याद राख्नु होला यति कुरो यहाँहरूले। अब न्यरुन्धन्नुद्गलाद्बाष्प मौत्कण्ठ्या देवकी सुते निर्यात्य गारान्नो भद्र मिति स्याद बान्धव स्त्रियः। देवकी सुते, यहाँबाट अर्थ लाउन सुरु गरिन्छ। देवकी सुते माने भगवान श्रीकृष्ण आगारात माने घरदेखि, निर्याति माने जब निक्लिनुभयो, यानि कि पाण्डवहरूका घरदेखि जब निक्लिनुभयो भन्ने तात्पर्य हो। निर्याति माने जानुभयो। बान्धव स्त्रियः माने बान्धवका स्त्रीहरूले, त्यहाँका बन्धु बान्धवका स्त्रीहरूले अभद्रम इति नो स्यात्, अभद्रम इति माने अमङ्गल, नो स्यात् नहोस् भनेर, नो स्यात् माने नहोस् भनेर, औत्कण्ठ्यात माथिल्लो हारमा अब औत्कण्ठ्यात माने औत्कण्ठ्याका कारणले गर्दाखेरि उद्गलत बाष्पम माने आँखाबाट निस्किन आँटेका आँसुलाई, आँखाबाट निस्किन आँटेका आँसुलाई न्यरुन्धन माने रोके, न्यरुन्धन माने रोके। भगवान हिँड्दाखेरि यदि हामीहरूले रुन थाल्यौँ भने त अमङ्गल हुन्छ, त्यस कारणले गर्दाखेरि रुनु हुँदैन भएर उनीहरूले निक्लिन आँटेका आँसुलाई पनि रोके। हाम्रो एउटा चलन छ नि, कोही व्यक्ति हिँड्यो भने रुने चलन छ, त्यो चलन गलत रहेछ भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ। त्यो त्यति उचित हुँदैन, अनुचितै मानिन्छ त्यो रुने चलन। काहीँ जाँदाखेरि काहीँ कोही व्यक्ति जाँदैछ छोडेर भने रोइ चाहिँ हाल्नु हुँदैन, उत्कण्ठा भए पनि भन्ने कुरो यहाँ आउँछ। किन भन्दाखेरि यहाँ लेखो नि प्रश्न, अभद्रम इति अमङ्गल नहोस् भनेर चाहिँ आउन खोजेका आँसुलाई पनि रोके भनिसकेपछि एउटा त प्रत्यक्ष यो पनि हो होइन, जुन व्यक्ति घरबाट निक्लियो काहीँ काम गर्नका लागि भनेर हिँड्यो, घरका व्यक्तिहरू रोए, रोइसकेपछि उसको मनमा के पर्छ, जतिखेर मनमा बाटामा त्यही मानसिकता घुम्छ, उहाँ पुग्दा त्यही मानसिकता घुम्छ, ओहो उनीहरू त रोइरहेका थिए भनेर एउटा उसको सामान्य मानसिक असर पनि परिरहेको हुन्छ। काम गर्दा पनि सम्झिरहेको हुन्छ, ओहो तिनीहरू त यस्तो रोका थिए भनेर उसको त्यो मानसिक असर पनि परिरहेको हुन्छ। एउटा प्रत्यक्ष नराम्रो त त्यही हो होइन। अर्को कुरो, मान्छे हिँड्दाखेरि हाँसी हाँसी बिदा गर्नु अरे क्या, रोएर बिदा कहिले पनि नगर्नु अरे भर्सक हाँसी हाँसी। अब कहीँ कहीँ त असम्भवै हुन्छ होइन, कुनै परिस्थितिमा कुनै अवस्थामा त असम्भवै हुन्छ, तर भर्सक रोएर बिदा नगर्नु भन्ने कुरो विद्वानहरूले भन्ने गर्नुहुन्छ र यहाँ पनि त्यही कुरो लेखिएको छ। अब त्यसपछि के भयो त्यहाँ भन्दाखेरि मृदङ्ग शङ्ख भेर्यश्च वीणा प्रणव गोमुखाः धुन्दुर्यानक घण्टाद्या नेदुर्दुन्दुभयस्तथा। मृदङ्ग माने मृदङ्ग, शङ्ख माने शङ्ख, भेरी च माने भेरी पनि, भेरियश्च माने भेरीहरू पनि, र वीणा माने वीणा, प्रणव माने ढोल, गोमुखाहा माने नरसिंहा, नरसिंहा भन्छौँ नि हामीहरू, त्यो नरसिंहा, त्यहाँबाट धुन्दुरी माने धुन्दुरी नाम गरेको बाजा। अब के हो धुन्दुरी भनेको छ, अब त्यो बाजा चाहिँ देखाएको छैन है मैले पनि, धुन्दुरी नाम गरेको बाजा। आनक, आनक माने नगडा, र घण्टाद्याहा माने घण्टा आदि, र तथा माने त्यस्तै प्रकारले दुन्दुभयः नेदुहु, दुन्दुभयः माने दुन्दुबीहरू पनि नेदुहु माने बजे। त्यो अवस्थामा त्यस्ता प्रकारका बाजाहरू बजे भगवानको विदाईका बेलामा। अब त्यस पछाडि के भयो अर्को आश्चर्य भन्दा प्रासाद शिखरारूढाः कुरु नार्यो दिदृक्षया बभ्रिसुः कुसुमै कृष्णमे प्रेम व्रीडा स्मितेक्षणाः। कुरु नार्यः माने कुरुवंशीका नारीहरूले दिदृक्षया माने भगवान श्रीकृष्णलाई हेर्नका इच्छाले, भगवान श्रीकृष्णलाई हेर्नका इच्छाले प्रासाद शिखरारूढाः, प्रासाद माने दरबारका, शिखरा माने शिखरमा यानि कि छतमा, आरूढाः माने चढे। र प्रेम व्रीडास्मितेक्षणाः, प्रेम माने प्रेम, व्रीडा माने लज्जा र स्मित माने मुस्कानद्वारा ईक्षणाः माने हेर्दै गरेका ती नारीहरूले कृष्ण माने भगवान श्रीकृष्णलाई कुसुमैः बब्रिसुः, कुसुमैः माने फूलद्वारा, बब्रिसुः माने वर्षा गरे, फूलहरूद्वारा भगवान श्रीकृष्णलाई वर्षा गरे। अब त्यसपछि के गरियो भन्दा सीतातपत्रं जगराह मुक्तादाम विभूषितं रत्नदण्डं गुडाकेशः प्रिय प्रियतमस्यः। प्रियः तल्लो हारबाट अर्थ लाउन सुरु गर्नु पर्यो है। प्रियः गुडाकेशः, प्रिय माने भगवान श्रीकृष्णका प्रिय, गुडाकेशः माने अर्जुनले प्रियतमस्य माने आफ्ना प्रियतम भगवान श्रीकृष्णको मुक्ता दाम विभूषितम, मुक्ता माने मोतीका, दाम माने डोरीले, विभूषितम माने विभूषित भएको, मोतीको डोरी लगाइएको अर्थात् मोतीका मालाहरू लगाइएको भन्ने यसको तात्पर्य हो। मोतीको दाम भनेको चाहिँ दाम्लो हो सिधा अर्थमा, मोतीका दाम्लाले विभूषित भएको, रत्नदण्डम, रत्नदण्डम माने रत्नको दण्डा भएको, शीत आतपत्रम, शीतातपत्रम माने सेतो छातालाई, आतपत्र माने छाता, सेतो छातालाई जग्राह माने ग्रहण गरे। सेतो छाता मोतीहरूले युक्त भएको सेतो छाता अर्जुनले भगवान श्रीकृष्णलाई ओढाएर समाए। अब उद्धव सात्यकिश्चैव व्यजने परमाद्भुते विक्रियमाणः कुसुमै रेजे मधुपतिः पथि। उद्धव माने उद्धवजी, सात्यकी माने चैव माने सात्यकीले परमाद्भुते व्यजने, परमाद्भुते माने परम अद्भुते, व्यजने माने चम्बर पंखा गरे र विक्रियमाणः माने स्वागत गरिनुभएका भगवान श्रीकृष्ण कुसुमैः माने फूलहरू, विक्रियमाणः माने स्वागत गरिनुभएका को भन्दा मधुपति माने मधुपति भगवान श्रीकृष्ण पथि माने बाटामा कुसुमैः रेजे, कुसुमैः माने फूलहरूद्वारा रेजे माने सुशोभित हुनुभयो। भगवान श्रीकृष्ण बाटामा फुलै फुलले सुशोभित हुनुभयो। अब अश्रूयन्ताशिषः सत्यास तत्र तत्र द्विजेरिताः नानुरूपानुरूपाश्च निर्गुणस्य गुणात्मनः। निर्गुणस्य माने निर्गुणे र गुणात्मनः माने सगुण पनि स्वरूप भएका भगवानको अनुरूपाश्च माने अनुरूप र अननुरूपाश्च माने अननुरूप पनि, न अनुरूपाश्च माने अननुरूप पनि, तत्र माने त्यहाँ, तत्र तत्र माने त्यहाँ त्यहाँ, द्विजेरिताः माने ब्राह्मणहरूले भनिएका, द्विज माने ब्राह्मणहरूले, इरिता माने भनिएका, सत्याः आशिषः अश्रूयन्त। सत्या माने सत्य, आशिषः माने आशीर्वाद, आशीर्वाद अश्रूयन्त माने सुनिन्थे, ब्राह्मणहरूले दिएका आशीर्वादहरू पनि त्यहाँ सुनिँदै थिए। र अन्योन्यमासित संजल्प उत्तम श्लोक चेतसां कौरवेन्द्रपुरस्त्रीणां सर्वश्रुति मनोहर। उत्तम श्लोक चेतसां माने भगवानमा चित्त लागेका कौरवेन्द्रपुरस्त्रीणां माने कौरवेन्द्रपुरस्त्रीणां माने त्यो नगरका सम्पूर्ण स्त्रीहरू, हस्तिनापुरका सम्पूर्ण स्त्रीहरू को सर्वश्रुति मनोहर, सर्व माने सबैको, श्रुति माने कान र मन माने मनलाई, हर माने हरण गर्ने भएको, सबैको कान र मनलाई हरण गर्ने भएको, सम्जल्पः माने बातचित, अन्योन्यम माने एक आपसमा, आसित माने भयो, अन्योन्यम माने एक आपसमा, आसित माने भयो। त्यहाँका माताजीहरू एकतिर बसेर चाहिँ अब बातचित गर्न थाले। माताजीहरूले के बातचित गर्ने भन्दाखेरि भगवान श्रीकृष्णका विषयमा के भन्छन् ती माताहरू भन्दा, सबै किलायं पुरुष पुरातनो य एक आसीत विशेष आत्मनि अग्रे गुणेभ्यो जगदात्मनीश्वरे निमीलितात्मन्निशि सुप्त शक्तिषु। अयम माने यी कृष्ण, किल माने निश्चय नै, स वै माने त्यही नै, पुरुषः माने पुरुष हुनुहुन्छ, तिनै पुरुष हुनुहुन्छ, यह माने जो, गुणेभ्यः माने गुणहरूदेखि, माने सत्व रज तम तिनटा गुणदेखि, अग्रे माने पहिले, पुरातन माने अनादिकालदेखि, पुरातनको सिधा अर्थ त पुरानो भन्ने लाग्छ तर यहाँ अनादिकालदेखि भन्ने लाग्छ। पुरातन माने अनादिकालदेखि, अविशेषे माने निर्विशेष, आत्मनि माने आत्मस्वरूपमा, आसित माने रहनुहुन्थ्यो। र निशी माने प्रलयकालमा, यहाँ प्रलयकाल भन्ने अर्थ लाग्यो। निशी शब्दको अर्थ त रात्रिमा भन्ने हो होइन। अब रात्रि भनेको दिनको प्रलय त रात्रिमै हुन्छ नि त, त्यस कारणले गर्दा यहाँ प्रलयकालमा भन्ने यसको तात्पर्य हो। निशी माने प्रलयकालमा, सुप्त शक्तिसु माने महतत्व आदि शक्ति विलीन भएपछि, सुप्त शक्तिसु माने महतत्व आदि शक्ति विलीन भएपछि, जगदात्मनि ईश्वरे माने जगदात्मा ईश्वरमा, जगतका आत्मा ईश्वरमा, निमीलितात्मन माने जीवको विलय भएपछि पनि एक मात्रै रहनुहुन्छ, जीवको विलय भइसकेपछि पनि एक मात्रै रहनुहुन्छ, वो त्यस्ता परमात्मा हो ती त भनेर चाहिँ ती माताहरू एक आपसमा चाहिँ बातचित गर्दैछन्, एक आपसमा कुराकानी गर्दैछन् माताहरू। फेरि भन्छन् अगाडि, सब एव भूयो निज वीर्य चोदितां स्वजीव मायां प्रकृतिं सिसृक्षतिं अनाम रूपात्मनि रूपनामनि विदित समानो नुससार शास्त्रकृत। सह एव माने तिनै परमात्मा, भूयः माने फेरि, यानि कि जगतको सृष्टिकालमा, फेरि भनेको कहिले भन्दा फेरि जगतको सृष्टिका समयमा हैन, अनाम रूपात्मनि माने नाम र रूपले रहित, नाम र रूपले रहित भएको केमा भन्दा जीवमा, जीवमा रूप नामनि माने रूप र नाम, विदित सतह माने बनाउन इच्छा गर्दै, विदित सतह माने बनाउन इच्छा गर्दै, शास्त्रकृत माने शास्त्र बनाएर, कुन शास्त्र भन्दा वेद बनाएर, सबैभन्दा पहिले भगवानले वेदको निर्माण गर्नुहुन्छ। शास्त्रकृत माने वेद बनाएर, निज वीर्य चोदिताम माने आफ्नो काल शक्तिले प्रेरित, आफ्नो पराक्रमले प्रेरित, निज वीर्य माने आफ्नो पराक्रमले, चोदित माने प्रेरित, तर के त आफ्नो शक्ति भन्दा काल, आफ्नो काल शक्तिद्वारा प्रेरित, सिसृक्षतिम माने विविध सृष्टितिर उन्मुख भएकी, सिसृक्षतिम माने विभिन्न प्रकारका सृष्टितिर उन्मुख भएकी, स्वजीव मायाम माने जीवलाई मोहित पार्ने, स्वजीव मायाम माने जीवलाई मोहित पार्ने, प्रकृतिम एव माने प्रकृतिलाई नै अनुससार माने अनुसरण गर्नुहुन्छ। हो ती नै परमात्मा यी श्रीकृष्ण हो है भनेर देखाउँदैछन् ती माताहरू, एक आपसमा बातचित गर्दैछन्। फेरि अगाडि भन्नुहुन्छ त्यहाँका ती माता महिलाहरू मातृवर्गहरू फेरि भन्नुहुन्छ, सवा अयं यत पदमत्र सूरयो जितेन्द्रिया निर्जित मातरिश्वनः पश्यन्ति भक्त्युत्कलितामलात्मना नन्वेष सत्वं परिमाष्टुमर्हति। सवा अयं, स माने ती, बा अथवा अयं माने यी परमात्मा, यी अत्र माने यो संसारमा, अत्र माने यो संसारमा, यत पदम माने जो भगवानको स्वरूपलाई, भगवानको पदलाई भन्ने हो, तर यहाँ स्वरूप भन्ने तात्पर्य हो। भगवानको जो स्वरूपलाई जितेन्द्रियाः मातरिश्वनः सूरयः, जितेन्द्रियाः माने इन्द्रियलाई विजय गरिसकेका र निर्जित मातरिश्वनः माने प्राणवायुलाई पनि विजय गरिसकेका, निर्जित मातरिश्वन माने प्राणवायुलाई पनि विजय गरिसकेका सूरयः माने विद्वानहरूले भक्ति उत्कलित अमल आत्मना, भक्ति माने भक्तिद्वारा, उत्कलित माने प्रफुल्लित, अमल माने निर्मल, आत्मना माने हृदयले पश्यन्ति माने देख्दछन्। ती भगवानलाई देख्ने तरिका के हो त भन्दाखेरि भक्ति, बिल्कुल भक्ति मूल बाटो भनेकै भक्ति हो। किन भन्दा भागवतले प्रत्येक पाइलामा भक्तिको मात्रै दर्शन गराउँछ। भागवतको मूल कामै त्यही हो, मूल काम भागवतको त्यही हो, भक्तिको दर्शन गराउँछ भागवतले। भक्ति माने भक्तिद्वारा, उत्कलित माने प्रफुल्लित, अमल माने निर्मल, आत्मना माने हृदयद्वारा पश्यन्ति माने देख्दछन्। ननु माने निश्चय नै, एषः माने यी परमात्मा, यी भगवान श्रीकृष्ण, सत्वम माने अन्तस्करणलाई परिमार्ष्टुम माने पवित्र गर्नका लागि अर्हति माने योग्य हुनुहुन्छ अथवा समर्थ हुनुहुन्छ। हाम्रो हृदय पवित्र गर्नका लागि यिनै श्रीकृष्ण भगवान समर्थ हुनुहुन्छ है। बाहिर ती महिलाहरू एक आपसमा माताहरू कुरो गर्छन्। फेरि अगाडि सबा अयम सख्यनुगीत सत्कथो वेदेषु गुह्येषु च गुह्यवादिभिः यैकैषो जगदात्मलीलया सृजत्यवत्यत्ति न तत्र सज्जते। स बा अयम, स माने ती, बा अथवा अयम माने यी परमात्मा, गुह्यवादिभिः माने गुह्य वक्ता ऋषिहरूद्वारा, गुह्येषु वेदेषु माने गोपनीय वेदहरूमा, गुह्येषु माने गोपनीय, वेदेषु माने वेदहरूमा, अनुगीत सत्कथा माने यथार्थ कथाको वर्णन गरिएका, अनुगीत सत्कथा माने यथार्थ कथाको वर्णन गरिएका, सखी माने हे सखी, सखी यहाँ सम्बोधन हो है, याद राख्नु होला। सखी सम्बोधन को प्रयोग गर्दैछन्, उनीहरू एक आपसमा बोल्दैछन् नि त, हे सखी भनेर भन्दैछन्। हे सखी, यह एक ईशः, यह माने जो, एक ईशः माने एउटै परमात्माले, आत्मलीलया माने आत्मलीलाद्वारा, आफ्नो लीलाद्वारा, जगत माने यो जगतलाई, सृजति माने सृष्टि गर्नुहुन्छ, अवति माने रक्षा गर्नुहुन्छ, अति माने सम्हार गर्नुहुन्छ। तर तत्र न सज्जते, तत्र माने त्यसमा, न सज्जते माने आसक्त हुनुहुन्न, भगवान त्यसमा कदापि आसक्त हुनुहुन्न। फेरि अगाडि भन्छन्, यदा यदा यधर्मेण तमोधियो नृपा जीवन्ति तत्रैष हि सत्त्वता किल दत्ते भगं सत्यमृतं दयां यश भवाय रूपाणि ददति युगे युगे। यदा माने जब, तमोधियः नृपाः, तमोधियः माने तमो बुद्धि भएका, तमोगुणले युक्त बुद्धि भएका, नृपाः माने राजाहरूले, अधर्मेण जीवन्ति, अधर्मेण माने अधर्मद्वारा, जीवन्ती माने जीविका चलाउँछन्, माने जब जीविका चलाउँछन् अधर्मद्वारा बाँच्न थाल्दछन्। तत्र माने त्यो अवस्थामा, एषः माने यी परमात्मा, किल माने निश्चय नै, सत्वतः माने सत्वगुणबाट, सत्वगुणबाट, भगम माने समृद्धि, सत्यम माने सत्य, ऋतम माने यथार्थ उपदेश, दयाम माने दया, यशः माने यसलाई, धत्ते माने धारण गर्नुहुन्छ। र भवाय माने संसारको समृद्धिका लागि, युगे युगे रूपाणि दधत, युगे युगे माने युग युगमा, रूपाणि माने रूपहरू, दधत माने धारण गर्नुहुन्छ। हो तिनै परमात्मा हुनै रथमा बसेका भनेर भन्दैछन्। उनीहरू भगवानको विशाल प्रशंसा गर्दैछन्। फेरि अगाडि भन्छन्, अहो अलम श्लाघ्यतमं यदकुला महो अलम पुण्यतमं मधुरवनम् यदेश पुंसां ऋषभ श्रियपति स्वजन्मना संक्रमणेन चाञ्चते। अहो माने अहो, अलम माने पर्याप्त पूर्ण रूपले, यदो कुलम श्लाघ्यतमं, यदोहो कुलम माने यदुको कुल, यदुकुल, श्लाघ्यतमं माने अत्यन्त श्लाघ्य छ, अत्यन्त प्रशंसनीय छ। अहो माने अहो, अलम माने पर्याप्त अथवा पूर्ण रूपले, मदोहो वनम पुण्यतमम, मदोहो वनम माने मधुवन यानि कि ब्रज क्षेत्र, ब्रज क्षेत्र भनेको वृन्दावन क्षेत्रलाई भनेको यो। पुण्यतमम माने अत्यन्त पुण्यतम छ, अत्यन्त पुण्यतम छ, पवित्र छ। यत माने जो, एष माने यी, पुंसाम ऋषभः माने पुरुषहरूका श्रेष्ठ, पुंसाम माने पुरुषहरूका, ऋषभ माने श्रेष्ठ, श्रियः पतिः, श्रियः माने लक्ष्मीका, पतिः माने पति, भगवान श्रीकृष्ण, स्वजन्मना माने आफ्नो जन्मद्वारा, स्वजन्मना माने आफ्नो जन्मद्वारा, संक्रमणेन माने बाल्य र किशोर अवस्थामा गरिएको क्रीडाद्वारा अञ्चति माने पवित्र गर्नुहुन्छ अथवा सम्मान गर्नुहुन्छ अथवा पूजा गर्नुहुन्छ। अञ्चतिको सिधा अर्थ चाहिँ पूजा गर्नुहुन्छ भन्ने हो, होइन? अञ्चतिको सिधा अर्थ चाहिँ पूजा गर्नुहुन्छ, तर यहाँ केलाई भन्दाखेरि आफ्नो यदुवंशको कुललाई भगवानले सम्मान गर्नुहुन्छ र अर्को कुरो आफ्नो क्रीडाद्वारा वृन्दावनको ब्रजमण्डलको भूमिलाई पनि भगवानले पूजा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ भन्ने यसको तात्पर्य हो। अञ्चति शब्दको अर्थ सिधा पूजा गर्दछन् भन्ने हुन्छ अञ्चति शब्दको अर्थ। अब अहो बत स्वर्यसरस्तिरस्करी कुशस्थली पुण्ययशस्करी भुवा पश्यन्ति नित्यं यदनुग्रहेषितमे स्मितावलोकं स्वपतिं स्म यत्प्रजाः। अहो अहो बत माने निश्चय नै, स्वर्यशसः माने स्वर्गका यसलाई, तिरस्करी माने तिरस्कार गर्ने भएको, कुशस्थली माने द्वारकापुरी, कुशस्थली भनेको द्वारका, द्वारकापुरी भुवः पुण्यः यशस्करी, भुवः माने पृथ्वीको, पुण्य माने पवित्रता र यश माने यसलाई, करी माने बढाउनेवाला छ, पृथ्वीको पवित्रता र यसलाई बढाउने भएको छ। नित्यम माने निरन्तर, यदनुग्रहेसितम माने आफ्नो भक्तमाथि अनुग्रह गर्न बस्नुभएका, अनुग्रह नित्यम माने निरन्तर, यदनुग्रहेसितम माने आफ्ना भक्तमाथि अनुग्रह गर्न बस्नुभएका, स्मितावलोकम, स्मितावलोकम माने स्मित माने मुस्कानपूर्वक, अवलोकम माने हेर्ने भएका, सो पतिम माने आफ्ना पति, आफ्ना मालिक भगवान श्रीकृष्णलाई, यत प्रजाः पश्यन्ति स्म, यत प्रजाः माने जो प्रजाहरू अथवा जहाँका प्रजाहरू, त्यो द्वारकापुरीका प्रजाहरू, पश्यन्ति स्म माने हेर्दछन्, निरन्तर भगवानको दर्शन पाउँछन् ती प्रजाहरूले। त्यहाँका प्रजाहरू धन्य हुन् ती द्वारकापुरीका। हामीहरूलाई त आज छोडेर जाँदै हुनुहुन्छ, त्यहाँ तिनीहरूको भाग्य हेर त भएर चाहिँ त्यहाँका माताहरू एक आपसमा भन्दै हुनुहुन्छ। फेरि अगाडि माताहरू भन्नुहुन्छ, प्रजाहरूको भाग्य त वर्णन गर्नुभयो, अब भगवानका पटरानीको भाग्य वर्णन गर्दै हुनुहुन्छ त्यहाँका माताहरू। नुनम व्रत स्नान हुता दिनेश्वर समर्चितो यस्य गृहीत पाणिभिः पिबन्ति या सख्यधरामृतं मुहुरे व्रजस्त्रिय सम्मुमुहुर्यदाशयाः। अस्य गृहीत पाणिभिः, अस्य माने यी भगवानको गृहीत पाणिभिः माने पाणी ग्रहण गरेका रानीहरूले, तृतीयाको बहुवचन हो यो, त्यस कारणले गर्दा ले अर्थ आयो। भगवानको पाणी ग्रहण गरेका रानीहरूले नुनम माने निश्चय नै व्रत स्नान हुतादिना है, व्रत माने व्रत, स्नान माने स्नान र हुतादिना माने हवन आदिद्वारा, व्रत स्नान र हवन आदिद्वारा ईश्वरः समर्चितः, ईश्वरः माने भगवानलाई समर्चितः माने पूजा गरेको हुनुपर्छ, अर्चना गरेको हुनुपर्छ यी रानीहरूले। किन भन्दा याहा ब्रजस्त्रियः माने जो ब्रजका स्त्रीहरू मोह माने निरन्तर अधराम सखी माने हे सखी, सख्य धरामृतम छ नि यहाँ, सखी भनेको सखी, हे सखी भनेको सखी, हे सखी अधरामृतम पिबन्ती माने भगवान श्रीकृष्णको अधरामृतलाई पान गर्दछन्, अधरामृतलाई पान गर्दछन् र सम्मुमुहुर यदाशयाः, यदाशयाः माने जसको स्मरण मात्रले सम्मुमुहु माने आनन्दले मूर्छित हुन्छन्, सम्मुमुहु माने आनन्दले मूर्छित हुन्छन्। ती कत्रा भाग्यशाली भएर यहाँ बताउनु भयो। फेरि अगाडि भन्नुहुन्छ या वीर्य शुल्केन हृता स्वयंवरे प्रमथ्य चैद्य प्रमुखान् हि सुस्मिण प्रद्युम्न साम्बां वसुतादयो परा याश्चारिता भौमवदे सहस्रशः। याः प्रद्युम्न साम्बाम्ब सुतादयः, प्रद्युम्न यहाँबाट लिनु पर्यो है। प्रद्युम्न माने प्रद्युम्न, साम्ब माने साम्ब, आम्ब माने आम्ब आदि, सुतादयः माने छोरा भएका इत्यादि छोरा भएका, याहा माने जो रानीहरू सुस्मिणः माने अत्यन्त बलवान, चैद्य प्रमुखान माने शिशुपाल आदि वीरहरूलाई प्रमथ्य माने विजय गरेर, प्रमथ्य माने विजय गरेर वीर्य शुल्केन स्वयंवरे हृताः, वीर्य शुल्केन माने आफ्नो पराक्रम नै शुल्क दिएर, शुल्क नै पराक्रम भए दिएर स्वयंवरे माने स्वयंवरमा ऋता माने भगवानले हरण गर्नुभयो। र यहाँ अपराहा माने जो अरू थिए भौमासुरलाई मारेर सहस्रश माने हजारौंलाई आहृता माने ल्याउनुभयो अरू 16,000लाई सहस्रश माने हजारौं यानि कि 16,000हरूलाई भौमवधे माने भौमासुरको वध गरेर आहृता माने ल्याउनुभयो। र एता परम स्त्रीत्वमपास्तपेशलम् निरस्त शौचं बत साधु कुर्वते यासां गृहात् पुष्करलोचन पतिरे न जात्वपैत्या रीतिभिर्हृदि स्पृशमे। एताः माने यिनीहरू, यी रानीहरू अपास्तपेशलम माने स्वतन्त्रताले रहित भएको, अपास्तपेशलम स्वतन्त्रताले रहित भएको, निरस्त शौचम माने पवित्रताले रहित भएको, परम बत माने निश्चय नै परम स्त्रीत्वम साधु कुर्वते, परम स्त्रीत्वम माने परम स्त्रीत्वलाई साधु कुर्वते माने राम्रो गरे, साधु कुर्वते माने राम्रो गरे। यासाम माने जसका, गृहात माने घरदेखि, यासाम माने जो रानीहरूका, गृहात माने घरदेखि, पुष्कर लोचन माने कमल जस्ता आँखा भएका, पति माने पति भगवान श्रीकृष्ण, आरितिभिः, आरितिभिः यहाँ आरितिभिः निकाल्नु पर्यो है, उपहारहरूद्वारा, आरितिभिः माने उपहारहरूद्वारा, हृदय स्पृशन माने हृदयलाई स्पर्श गर्दै, जातु माने निश्चय नै न अपैति माने टाढा हुनु भएन। हृदय स्पृशन हृदयलाई स्पर्श गर्दै यानि कि आनन्द दिँदै कहिल्यै पनि भगवान श्रीकृष्ण न अपैति माने टाढा हुनु भएन। त्यस कारणले गर्दा ओहो ती रानीहरू कस्ता भाग्यशाली हुन् भनेर रानीहरूको प्रशंसा यहाँ चलिरहेको छ। अब अगाडि एवं विधा गदन्तीनां सगिरा पुरयोषितां निरीक्षणेनाभिनन्दं सस्मितेन ययौ हरि। एवं विधा माने यस प्रकारले गिरह माने वाणी गदन्तीना माने भनिरहेका पुरयोषिताम माने पुरका स्त्रीहरूको सहरका स्त्रीहरूको निरीक्षणेन माने निरीक्षणद्वारा माने हेरेर र सस्मितेन माने मुस्कान सहितको निरीक्षणले, सस्मितेन माने मुस्कानले युक्त, निरीक्षणेन माने निरीक्षणद्वारा अभिनन्दन माने अभिनन्दन गर्दै सहरि ययौ, सहरि माने ती हरि भगवान ययौ माने जानुभयो। अब उनीहरूले जब त्यो प्रशंसा गरे, प्रशंसा गरिसकेपछि उनीहरूको प्रशंसालाई नि त सम्मान गर्नु पर्यो नि। भगवानले यसो पुलुक्क हेर्नुभयो, मुसुक्क हाँस्नुभयो र त्यस पछाडि भगवान श्रीहरि लाग्नुभयो। अब अजात शत्रु प्रेतनाम गोपीथाय मदुद्विषः परेभ्यः शङ्कितः स्नेहात् प्रायुङ्क्त चतुरङ्गिणीम्। अजात शत्रु माने युधिष्ठिरले मदुद्विषः माने भगवानको गोपिथाय माने रक्षाका लागि, गोपिथाय माने रक्षाका लागि, किन भन्दा परेभ्यः शङ्कितः, परेभ्यः माने शत्रुहरूबाट, शङ्कितः माने सशङ्कित भएर स्नेहात माने स्नेहद्वारा चतुरङ्गिणीं प्रीतनाम प्रायुङ्क्त, चतुरङ्गिणी माने चतुरङ्गिणी सेना, प्रीतनाम माने सेनालाई प्रायुङ्क्त माने खटाउनु भयो। चतुरङ्गिणी सेना भगवान युधिष्ठिरले तयार गर्नुभयो। चतुरङ्गिणी सेना भनेको के हो भन्दा हात्ती होइन, हात्तीमा चढेर जाने सेना, घोडामा चढेर जाने सेना, रथमा चढेर जाने सेना र पैदल हिँडेर जाने सेना, चार प्रकारका सेना तयार गर्नुभयो। चतुरङ्गिणी सेना भनेको यी चार प्रकारका सेनालाई भनिन्छ। र अथ दूरागतान् सौरिः कौरवान् विरहातुरान् संनिवर्त्य दृढं स्निग्धान् प्रायात स्वनगरीं प्रियैः। अथ माने यसपछि दूरागतान माने केही टाढा गएका, विरहातुरान माने विरहले आतुर भएका, दृढम स्निग्धान तलवारमा छ है, अब लिन चाहिँ अहिले लिनु पर्यो। दृढम माने दृढ, स्निग्धान माने स्निग्ध प्यारा, कौरवान माने कुरुवंशी पाण्डवहरूलाई, सबै यो द्वितीय कौरवान द्वितीय भएको हुनाले गर्दा दूरागतान पनि द्वितीय आयो, विरहातुरान पनि द्वितीयको बहुवचन आयो, स्निग्धान पनि द्वितीयको बहुवचन आयो, याद राख्नुहोला। कौरवान माने कुरुवंशी पाण्डवहरूलाई, सौरीही माने भगवान श्रीकृष्णले, यहाँ छौरी लेखेको छ है, तर सौरी भन्नु पर्यो अर्थ लाउँदा कुन सूत्र लाग्यो? दूरागतान यहाँ छ सौरी परछमा, यो तानको नलाई य पनि भयो होइन, सको तालबे सकारलाई चाहिँ यहाँ छ पनि भयो, कुन सूत्र लाग्यो यहाँहरूले कमेन्टमा लेखिदिनु भयो भने बडा आनन्द आउँछ। सौरीही माने भगवान श्रीकृष्णले संनिवर्त्य माने फर्काएर प्रियैः स्वनगरीं प्रायात, प्रियैः माने आफ्ना प्रियहरूद्वारा, आफ्ना प्रियहरूद्वारा भनेको उद्धव आदिद्वारा स्वनगरीं माने आफ्नो नगरीमा यानि कि द्वारकातर्फ प्रायात माने लाग्नुभयो। भगवान श्रीकृष्ण त्यसपछि द्वारकातिर लाग्नुभयो। अब अगाडि कुरुजाङ्गल पाञ्चालान सुरसेनान सयामुनान ब्रह्मावर्तम कुरुक्षेत्रम मत्स्यान् सारस्वतानथ। कुरुजाङ्गल माने कुरुजाङ्गल, कुरुजाङ्गल प्रदेश, पाञ्चालान माने पाञ्चाल प्रदेश, सुरसेनान माने सुरसेन प्रदेश, सयामुना यानि यमुनाका तटवर्ती क्षेत्र, ब्रह्मावर्तम माने ब्रह्मावर्त क्षेत्र, कुरुक्षेत्र माने कुरुक्षेत्र, मत्स्यान माने मत्स्य देश, सारस्वतान माने सारस्वत देश, अथ माने यसपछि मरुधन्वमतिक्रम्य सौवीराविरयो पराणे आनर्तान भार्गवो पागाचे शान्तबाहु मनाक विभोः। मरुधन्वम अतिक्रम्य, मरुधन्वम माने मरुधन्वलाई अतिक्रम्य माने पार गरेर सौवीर आविरयो हो परान, सौवीर आविरयो हो माने सौवीर र आविर देशदेखि परान माने पश्चिमपट्टि आनर्तान माने द्वारकापुरी, आनर्तान माने द्वारकापुरी, भार्गव माने हे शौनकजी, सम्बोधन आयो है यहाँ, याद राख्नु होला, भार्गव माने हे शौनकजी, मनाक श्रान्त बाह विभु उपागात, मनाक माने केही, श्रान्त बाह माने वाहन थाकेका यानि कि घोडा थाकेका, विभु माने व्यापक परमात्मा भगवान श्रीकृष्ण उपागात माने पुग्नुभयो, उपागात माने पुग्नुभयो। अब तत्र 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 तेरे हरिः प्रत्युद्यतार्हणः सायं भेजे दिशं पश्चाद गविष्ठो गाम गतस्तदा। तत्र तत्र माने त्यहाँ त्यहाँ, त्यहाँ त्यहाँ, तत्र त्यही माने त्यहाँका व्यक्तिहरूद्वारा प्रत्युद्यतार्हणः माने विभिन्न उपहारहरूद्वारा सम्मान गरिएका, प्रत्युद्यतार्हणः माने विभिन्न उपहारहरूद्वारा सम्मान गरिएका, हरिः माने हरि भगवान, सायं माने सायं कालमा, सायं कालमा पश्चात दिशम माने द्वारका भेजे माने पुग्नुभयो र गविष्ट तदा माने त्यो समयमा गविष्ट माने सूर्य गाम गतः माने अस्ताउनु भयो, सूर्य पनि अस्त भयो। र यहाँ गविष्ट गाम पश्चात भेजेको फेरि दोस्रो अर्थ पनि लाग्छ है यसमा। एउटा त सूर्य अस्ताउनु भयो भन्ने अर्थ लाग्यो, अर्को अर्थ के लाग्छ भन्दा गविष्ट माने रथबाट पृथ्वीमा ओर्लिएर गाम माने तलाउ गएर पश्चात दिशम माने सन्ध्योपासन भेजे माने गर्नुभयो। भगवान श्रीकृष्णले ती कामहरू गर्नुभयो भन्ने प्रसङ्ग पर्यन्त आज हामीले अध्ययन गर्यौं। आउनुहोस् पाठमा प्रवेश गरौँ। म दुईपल्ट भन्छु, पहिलोपल्ट मैले भनेको यहाँहरूले सुन्ने, दोस्रोपल्ट मैले भनेको साथमा यहाँहरूले उच्चारण गर्ने। आउनुहोस् सुरु गरौँ 10वां अध्यायको 11वां श्लोकबाट। सत्सङ्गान्मुक्त दोषङ्गो, सत्सङ्गान्मुक्त दोषङ्गो हातुं नोत्सहते बुधः, हातुं नोत्सहते बुधः। कीर्त्यमानं यशो यस्य, कीर्त्यमानं यशो यस्य सकृदाकर्ण्यरोचनम्, सकृदाकर्ण्यरोचनम्। तस्मिन्यस्तधियः पार्थाः, तस्मिन्यस्तधियः पार्थाः सहेरन् विरहं कथं, सहेरन् विरहं कथं। दर्शन स्पर्श संलाप, दर्शन स्पर्श संलाप शयनासन भोजनैः, शयनासन भोजनैः। सर्वे ते निमिषैरक्षेश, सर्वे ते निमिषैरक्षेश तमनुद्धृतचेतसः, तमनुद्धृतचेतसः। वीक्ष्यन्तः स्नेहसम्बद्धा, वीक्ष्यन्तः स्नेहसम्बद्धा विचेलुस्तत्र तत्रः, विचेलुस्तत्र तत्रः। न्यरुन्धन्नुद्गलाद बाष्प, न्यरुन्धन्नुद्गलाद बाष्प मौत्कण्ठ्याद्देवकी सुते, मौत्कण्ठ्याद्देवकी सुते। निर्यात्यगारान्नो भद्र, निर्यात्यगारान्नो भद्र मिति स्याद्बान्धवस्त्रियः, मिति स्याद्बान्धवस्त्रियः। मृदङ्गशङ्खभेर्यश्च, मृदङ्गशङ्खभेर्यश्च वीणापणवगोमुखाः, वीणापणवगोमुखाः। धुन्धुर्यानकघण्टाद्या, धुन्धुर्यानकघण्टाद्या नेदुर्दुन्दुभयस्तथा, नेदुर्दुन्दुभयस्तथा। प्रासादशिखरारूढाः, प्रासादशिखरारूढाः कुरु नार्यो दिदृक्षया, कुरु नार्यो दिदृक्षया। बभ्रिशोः कुसुमैः कृष्णं, बभ्रिशोः कुसुमैः कृष्णं प्रेमव्रीडास्मिते क्षणाः, प्रेमव्रीडास्मिते क्षणाः। सीतातपत्रं जगराह, सीतातपत्रं जगराह मुक्तादाम विभूषितं, मुक्तादाम विभूषितं। रत्नदण्डं गुडाकेशः, रत्नदण्डं गुडाकेशः प्रियः प्रियतमस्यः, प्रियः प्रियतमस्यः। उद्धवः सात्यकिश्चैव, उद्धवः सात्यकिश्चैव व्यजने परमाद्भुते, व्यजने परमाद्भुते। विकिर्यमाणः कुसुमै, विकिर्यमाणः कुसुमै रेजे मधुपतिः पथि, रेजे मधुपतिः पथि। अश्रूयन्ताशिषः सत्यास, अश्रूयन्ताशिषः सत्यास तत्र तत्र द्विजेरिताः, तत्र तत्र द्विजेरिताः। नानुरूपानुरूपाश्च, नानुरूपानुरूपाश्च निर्गुणस्य गुणात्मनः, निर्गुणस्य गुणात्मनः। अन्योन्यमाश्रित संजल्प, अन्योन्यमाश्रित संजल्प उत्तमश्लोकचेतसाम्, उत्तमश्लोकचेतसाम्। कौरवेन्द्रपुरस्त्रीणां, कौरवेन्द्रपुरस्त्रीणां सर्वश्रुतिमनोहरः, सर्वश्रुतिमनोहरः। स वै किलायं पुरुषा पुरातनो, स वै किलायं पुरुषा पुरातनो। य एक आसीदविशेष आत्मनि, य एक आसीदविशेष आत्मनि। अग्रे गुणेभ्योः जगदात्मनीश्वरे, अग्रे गुणेभ्योः जगदात्मनीश्वरे। निमीलितात्मन्निशि सुप्तशक्तिषु, निमीलितात्मन्निशि सुप्तशक्तिषु। स एव भूयो निजवीर्यचोदिताम्, स एव भूयो निजवीर्यचोदिताम्। स्वजीवमायां प्रकृतिं सिसृक्षतिम्, स्वजीवमायां प्रकृतिं सिसृक्षतिम्। अनामरूपात्मनि रूपनामनि, अनामरूपात्मनि रूपनामनि। विदित समानोऽनुससार शास्त्रकृते, विदित समानोऽनुससार शास्त्रकृते। सवायं यत् पदमत्र सूरयो, सवा अयं यत् पदमत्र सूरयो। जितेन्द्रिया निर्जितमातरिश्वनः, जितेन्द्रिया निर्जितमातरिश्वनः। पश्यन्ति भक्त्युत कलितामलात्मना, पश्यन्ति भक्त्युत कलितात्मलात्मना। नन्वेष सत्त्वं परिमार्ष्टुमर्हति, नन्वेष सत्त्वं परिमार्ष्टुमर्हति। स वा अयं सख्यनुगीतसत्कथो, स वा अयं सख्यनुगीतसत्कथो। वेदेषु गुह्येषु च गुह्यवादिभिः, वेदेषु गुह्येषु च गुह्यवादिभिः। य एकलीशो जगदात्मलीलया, य एक ईशो जगदात्मलीलया।
सृजत्यवत्यत्ति न तत्र सज्जते, सृजत्यवत्यत्ति न तत्र सज्जते। यदा यधर्मेण तमो धियो नृपा, यदा यधर्मेण तमो धियो नृपा, जीवन्ति तत्रैषै सत्त्वतः किल, जीवन्ति तत्रैषै सत्त्वतः किल। दत्ते भगं सत्यमृतं दयां यशो, दत्ते भगं सत्यमृतं दयां यशो। भवाय रूपाणि ददद्युगे युगे, भवाय रूपाणि ददद् युगे युगे। अहो अलं श्लाघ्यतमं यदोकुला, अहो अलं श्लाघ्यतमं यदोकुला। महो अलं पुण्यतमं मधुरवनम्, महो अलं पुण्यतमं मधुरवनम्। यदेश पुंसां वृषभः श्रियः पतिः, यदेश पुंसां वृषभः श्रियः पतिः। स्वजन्मना चङ्क्रमणेन चाञ्चति, स्वजन्मना चङ्क्रमणेन चाञ्चति। अहो बत स्वर्यसरस्तिरस्करी, अहो बत स्वर्यसरस्तिरस्करी। कुशस्थली पुण्ययशस्करी भुवा, कुशस्थली पुण्ययशस्करी भुवः। पश्यन्ति नित्यं यदनुग्रहेशितम्, पश्यन्ति नित्यं यदनुग्रहेशितम्। स्मितावलोकं सुपतिं स्म यत्प्रजाः, स्मितावलोकं सुपतिं स्म यत्प्रजाः। नूनं व्रतस्नानहुता दिनेश्वरः, नूनं व्रतस्नानहुता दिनेश्वरः। समर्चितो यस्य गृहीतपाणिभिः, समर्चितो यस्य गृहीतपाणिभिः। पिबन्ति याः सख्यधरामृतं मुहुरे, पिबन्ति याः सख्यधरामृतं मुहुरे। व्रजस्त्रियः सम्मुमुहुर्यदाशयाः, व्रजस्त्रियः सम्मुमुहुर्यदाशयाः। या वीर्यशुल्केन हृताः स्वयंवरे, या वीर्यशुल्केन हृताः स्वयंवरे। प्रमथ्य चैद्या प्रमुखानि सुस्मिणः, प्रमथ्य चैद्या प्रमुखानि सुस्मिणः। प्रद्युम्न साम्बाम्बसुतादयो परा, प्रद्युम्न साम्बाम्बसुतादयो परा। यास्सारिता भौमपदे सहस्रशः, यास्सारिता भौमपदे सहस्रशः। एताः परं स्त्रीत्वमपास्तपेशलमे, एताः परं स्त्रीत्वमपास्तपेशलम्। निरस्तशौचं बत साधु कुर्वते, निरस्तशौचं बत साधु कुर्वते। यासां गृहात् पुष्करलोचनः पतिरे, यासां गृहात् पुष्करलोचनः पतिरे। न जात्वपैत्याहृतिभिर्हृदि स्पृशम्, न जात्वपैत्याहृतिभिर्हृदि स्पृशने। एवं विरागदन्तीनाम्, एवं विरागदन्तीनां सगिरः पुरयोषिताम्, सगिरः पुरयोषिताम्। निरीक्षणेनाभिनन्दन्, निरीक्षणेनाभिनन्दन्। सस्मितेन ययौ हरिः, सस्मितेन ययौ हरिः। अजातशत्रोः पृतनाम्, अजातशत्रुः पृतनाम्। गोपीथाय मदद्विषः, गोपीथाय मदद्विषः। परेभ्यः शङ्कितः स्नेहात्, परेभ्यः शङ्कितः स्नेहात्। प्रायुङ्क्त चतुरङ्गिणीम्, प्रायुङ्क्त चतुरङ्गिणीम्। अथ दूरागतान् छौरिः, अथ दूरागतान् छौरिः। कौरवान् विरहातुरान्, कौरवान् विरहातुरान्। संनिवर्त्य दृढं स्निग्धान्, संनिवर्त्य दृढं स्निग्धान्। प्रायात् स्वनगरीं प्रियैः, प्रायात् स्वनगरीं प्रियैः। कुरुजाङ्गलपाञ्चालान्, कुरुजाङ्गलपाञ्चालान्। सुरसेनान् सयामुनान्, सुरसेनान् सयामुनान्। ब्रह्मावर्तं कुरुक्षेत्रं, ब्रह्मावर्तं कुरुक्षेत्रमे मत्स्यान् सारस्वतानथ, मत्स्यान् सारस्वतानथ। मरुधन्वमतिक्रम्य, मरुधन्वमतिक्रम्य सौवीराभिरयोः परान्, सौवीराभिरयोः परान्। आनरतान् भार्गवो पागाच, आनरतान् भार्गवो पागाच। श्रान्तबाहो मनाग्विभुः, श्रान्तबाहो मनाग्विभुः। तत्र तत्र तत्रत्यर्, तत्र तत्र तत्रत्यर्। हरिः प्रत्युद्यतार्हणः, हरिः प्रत्युद्यतार्हणः। सायं भेजे दिशं पश्चाद, सायं भेजे दिशं पश्चाद। गविष्ठो गां गतस्तदा, गविष्ठो गां गतस्तदा। ओम तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिष्योपाख्याने श्रीकृष्णद्वारकागमनं नाम दशमोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँहरूले पढेको कुरो पूर्ण रूपले तयारी गर्नुहुन्छ, हामी यही आशा राख्छौँ। र तयार गरिसकेपछि यो भिडियो संस्कृत पढ्ने सम्पूर्ण विद्यार्थीवर्गमा पनि पठाउनुहुन्छ भन्ने आशा राख्दै हामी बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।